अब यो धर्मको बारेमा जुन कुरा आयो, त्यो चर्च त्यहाँनिर बन्यो, होइन, बनेछ, पछि मलाई थाहा भयो। यस्तो व्यवहार गर्नु पर्यो होला नि त यो कुर्सीमा बसेको मान्छेले, होइन? ए त्यसो भएछ, लु जाउँ साथी हो, डोजरले भत्काइदिउँ भन्नुपर्ने थियो त मैले। म होइन क्या, म सर्वोच्च अदालतको न्यायाधीश होइन, सुनसरी अदालतको न्यायाधीश पनि होइन म, है। गोरु काटेर खारे भन्ने कुरा आयो एक्कासी। त्यो गोरु काटेर खाएको कुरामा बोल के बोल भनेर मलाई चाहिँ सामाजिक सञ्जालमा, होइन, खासमा के भइराखेको छ भन्दाखेरि मसँग सबै मान्छेहरू डराइराख्नु भएको छ। किन डराइराख्नु भएको छ भन्दाखेरि मेरो काम कसैलाई सम्मान गरियो भने सम्मानै पाइन्छ, अपमान अरूलाई गरेर आफू सम्मानित पाइन्छ।
जस्तै मेयर साहब भोलि 9 गते धरानमा गोरुकाण्ड अत्यन्तै चर्चित धर्मकाण्ड भइरहेको छ।
अब यो विषयमा अहिले मैले विज्ञप्ति पनि एउटा जारी गर्दैछु, होइन? त्यो विज्ञप्ति ल्यायो, यता कता हो? ए भूपेनजी खोइ कता हो? यता ल्याउनु त। विज्ञप्ति पनि जारी गर्दैछु, होइन? त्यो पनि वाचन गरेर म सुनाउँछु। अब यस्तो छ, अब यो विषयलाई पनि अब राम्रो कुरा उठाउनु भयो यहाँले। अब सबैभन्दा पहिला चाहिँ एउटा के बुझ्नु जरुरी छ भन्दाखेरि नगर प्रमुख, धरान उपमहानगरपालिकाको नगर प्रमुखको क्षेत्राधिकार के कति हो त, उसको काम कर्तव्य र अधिकार के के हो त भन्ने बारेमा पनि क्लियर हुनु जरुरी छ, होइन? अब यो धर्मको बारेमा जुन कुरा आयो, त्यो चर्च त्यहाँनिर बन्यो, होइन, बनेछ, पछि मलाई थाहा भयो। अब चर्चलाई भत्काउनु पर्छ भनेर निवेदन आयो, होइन? अब चर्च जस्तो कुरा, होइन, मानिसहरूको आस्था त त्यहाँ पनि छ होला नि त। अब त्यो चर्चलाई लु भत्काउ भनेर म अगाडि बढ्न मिल्छ? सबै धर्म, सबै जाति, सबै तपाईँको सम्प्रदायलाई उत्तिकै तपाईँको चाहिँ दृष्टिका साथ, समानताका साथ हेर्छु भन्ने किसिमको शपथ ग्रहण गरेर यो कुर्सीमा बसेको मान्छे हो नि म, होइन र? तपाईँहरूमध्ये को चाहिँ मलाई प्यारो, को चाहिँ नप्यारो भन्ने हुन्छ र? सबै पत्रकार उत्तिकै मेरो लागि नजिक हो, होइन? कोही पनि पराए छैन। यस्तो व्यवहार गर्नु पर्यो होला नि त यो कुर्सीमा बसेको मान्छेले, होइन? ए त्यसो भएछ, लु जाउँ साथी हो, डोजरले भत्काइदिउँ भन्नुपर्ने थियो त मैले, थिएन। त्यो पत्र बुझाउँदै गरेको देखिसकेपछि अर्को समुदायका साथीहरू, इसाई समुदायका साथीहरू आएर फेरि खबरदार, है, हामीले यो देख्यौँ, सुन्यौँ, हाम्रो ठुलो आपत्ति छ, होइन? हामी चाहिँ नि धर्मनिरपेक्ष राज्यमा छौँ, यता त्यता भनेर ती लामो भएन दफा के के कोट गरेर ल्याउनु भयो पत्र। त्यसपछि मैले दुवै पक्षलाई बोलाएँ, के हुँ रहेछ त, कसो रहेछ त, यसो बुझौँ त भनेर बोलाएँ। दुवै पक्ष अब मिल्ने कुरो भएन त्यहाँ, होइन? त्यसो भइसकेपछि मैले के भने भन्दाखेरि तपाईँहरू कोर्टमा जानुहोस् यो विषय लगाएर, किनभने कानुनको संविधानको अन्तिम व्याख्या गर्ने मान्छे व्याख्याता चाहिँ न्यायालय हुन्छ, त्यो भनेको छ नि त संविधानमा, होइन? म होइन क्या, म सर्वोच्च अदालतको न्यायाधीश होइन, सुनसरी अदालतको न्यायाधीश पनि होइन म। अब के गर्नु हुने के नगर्नु हुने, अब त्यहाँ कसरी भत्काउनु पर्ने या राख्नु पर्ने कि के भन्छ त, कोर्टले बोलोस् न भनेर भनेको। त्यस पछाडि के के आरोप आयो तपाईँहरूले देख्नुभयो नि। यति धेरै तपाईँको चाहिँ है गिरेर साथीहरूले मलाई प्रहार गर्नुभयो, घरि क्रुसमा टाँगेर शहीद भयो यो भनेको छ, होइन? एउटा तपाईँको चाहिँ नि यत्रो ठुलो उपमहानगरपालिकाको जननिर्वाचित नगर प्रमुख हो त म त, जे पाए त्यही भनेको छ, जे पाए त्यही भनेको छ, है। ठुल्ठुलो चाहिँ तपाईँको गुरुहरूले पनि भनेको देख्छु, जसले पनि भनेको देख्छु। अब त्यो कुरा हुँदा हुँदै के भयो त फेरि भन्दाखेरि, होइन, चाहिँ नि के भयो त भन्दाखेरि यता मङ्गलबारेमा है गोरु काटेर खारे भन्ने कुरा आयो एक्कासी। त्यो गोरु काटेर खाएको कुरामा बोल के बोल भनेर मलाई चाहिँ सामाजिक सञ्जालमा, होइन, भन्ने मान्छेको र्याउ मलाई अझै मेन्सन गरी गरी क्या देख्दैन यसले भनेर नि मेरो आइडी मेन्सन गरेपछि चाहिँ देखिँदो रहेछ, होइन? आइडी मेन्सन गरी गरी फलना यस्तो बोलेन बोलेन, यस्तो के बोल्ने हो मैले, होइन? के बोल्ने हो?
म सबैलाई भन्दैछु, यो अहिले मेरो धारणा के हो भन्ने समग्र धारणाको समरी सारांश चाहिँ यो उसमा म एकछिन वाचन गरेर सुनाउँछु। अब कुरा के आयो भन्दाखेरि त्यो भइसकेपछि अब अनेक परिका आरोप उहाँहरूले लाउनु भएको छ। म एउटा कुरा के यथार्थ यहाँहरूलाई दर्शाउँ भने म अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता लिएर हिँडेको मान्छे होइन। राज्य अहिले धर्मनिरपेक्ष राज्य छ भनेर बनाएको छ। त्यो धर्मनिरपेक्ष राज्य बनाउनुपर्छ भन्ने एजेन्डाका साथ राजनीति गरेको छैन मैले। त्यो कसको एजेन्डा थियो? कसले लेख्यो संविधान? त्यो संविधान लेख्ने संविधान सभा होइन मा म थिएँ र त्यहाँ मेरो कलम थियो र त्यहाँ मेरो मत थियो र थिएन नि त। लेख्ने बेला के के लेख्ने होइन, यो लेख्ने त्यो लेख्ने, अनि त्यहाँदेखि चाहिँ तपाईँको सबै कुरा चाहिँ हर्क साम्पाङलाई हर्क। म तपाईँहरूलाई आज एउटा रहस्यको कुरा भन्छु। अघि बिहान माथि के अरे उसमा पनि भनेको थिएँ, के भन्छ अरे हाम्रो श्रम स्थलमा पनि भनेको थिएँ, बिरुवा रोप्ने मेलोमा। खासमा के भइराखेको छ भन्दाखेरि मसँग सबै मान्छेहरू डराइराख्नु भएको छ। किन डराइराख्नु भएको छ भन्दाखेरि मेरो कामले क्या। मैले अब देशमा एउटा श्रमको क्रान्ति ल्याउँदैछु, त्यो देखिसक्नुभयो उहाँहरूले। 35 वर्षदेखि पर्खेर बसेको कोखाको पानी यताबाट ल्याउँ कि उताबाट ल्याउँ कि, कहिले 50 करोडको डिपिआर, कहिले के को डिपिआर बनाएर बसेको मान्छेहरूले ल्याउन नसकेको पानी मैले 98 दिनमा ल्याइदिएँ, त्यो पनि जनताको श्रमदानलाई गुहारेर होइन। त्यसमा बजेट छुटेन, केन्द्रले पनि दिएन, प्रदेशले पनि दिएन होइन, पब्लिकले चाहिँ सहयोग गरेर त्यसरी ल्याइदिइसकेपछि उहाँहरू तर्सिनु भएको छ है। अब के कसरी लड्ने त चुनाव? अब आउँदो चुनाव त हुन्छ होइन, कसरी लड्ने? विश्व कृतिमान राखिदियो एक वर्षमा 25 लाख बिरुवा रोप्छु भनेर हिँडेको छ, रोपिराखेको छ फेरि होइन। जहाँनिर चाहिँ तपाईँको दुर्व्यसनीहरू हिजो सुई हान्दै बस्थे होइन, हग्थे मुत्थे, त्यस्तो ठाउँमा तपाईँको चाहिँ श्रम संस्कृतिको पार्क बनाएको छ है। बाटाहरू हिजोको दिनभन्दा तपाईँको चाहिँ धेरै स्तरीय बाटाहरू बनेको छ। धरानमा आज कुनै पनि ठेकदारले चाहिँ नि होइन कोही कुण्डल लाउने मान्छेलाई चाहिँ तपाईँको चाहिँ पैसा बुझाउनु परेको छैन। घुसको यहाँ चाहिँ चलखेल छैन, भ्रष्टाचार भएको छैन। जलाधार क्षेत्रलाई चाहिँ जनताको तपाईँको पानीको मुहान बनाउँछु भनेर फिर्ता गर्नु खोजेको छ। एयरपोर्टमा भएको घोटालाहरू खोज्नु खोजेको छ उसले। जनताको पक्षमा मरिहत्ते गर्छ। बिहान उठ्छ तपाईँको चाहिँ मल बोकेर जान्छ, बिरुवा बोकेर जान्छ, दिनभरि तपाईँको चाहिँ अफिसमा बस्छ, बेलुका जान्छ फेरि डेङ्गु खोजेको छ है। फेरि तपाईँको अलिकति समय निक्ल्यो कि जनतालाई जगाउने गीत बनाएको छ। अब यो मान्छेसँग चाहिँ अब हुँदैन अब है। यसले देशलाई उत्पादनसँग जोड्छ है, देशमा समृद्धि हुन्छ भनिसकेपछि चाहिँ उनीहरू डराएर यो देशलाई गरिब बनाएर राख्न चाहने मान्छेहरूको तपाईँको चाहिँ एकदमै धेरै टाउको दुखेको कारणले है कहीँ नभएको कुरा मलाई चाहिँ तानेर होइन मलाई मुछिराखेको छ। यो देशको प्रधानमन्त्री होइन म, यो देशको राष्ट्रपति, यो देशको चाहिँ सर्वोच्च अदालतको न्यायाधीश होइन क्या। म त तपाईँको चाहिँ सङ्घीय कानुन, प्रदेशको तपाईँको चाहिँ कानुनलाई मानेर त्यो अनुसारको सामान्य कार्यविधिहरू बनाएर है यहाँ बाटो बनाउने, जनतालाई पानी खुवाउने यो काम गर्ने मान्छे भयो त होइन। यो त तपाईँको चाहिँ गृह मन्त्रालयले हेरोस् न, भोलि के हुन्छ भन्छ, गृह मन्त्रालयले हेरोस् होइन।
के
कोही इन्डियाबाट मान्छे आउने अरे भन्छ, के भन्छ, म त छक्क पर्छु, किन आउने होइन, किन ल्याउनु पर्ने, यो खालको अशान्ति मचाउन कसैले पनि पाउँदैन।
हामीले प्रेसर मिलेन
म त्यो अनुरोध गर्न चाहन्छु। म त यो देशलाई तपाईँको चाहिँ 24 घण्टा है देशलाई सोचिराख्ने मान्छे हो।
प्रेसर चाहिँ कहाँ छ?
अब म अब उ त भन्न सक्दिनँ, तर त्यो यो देश बाहेक अरू मैले के पनि सोचेको छैन।
त्यो चाहिँ कहाँ छ? त्यो मान्छेहरू चाहिँ कहाँ छ?
त्यो खालको चाहिँ एउटा थोपा पनि तपाईँको स्वार्थ नलागिकन निष्ठाको राजनीति गरेर यहाँसम्म आएको देश र जनताको लागि मरिहत्ते गर्ने मान्छेलाई रोक्नका लागि खुट्टा तानेको छ, तानेको छ।
ल ल, छ छ छ त्यसरी प्रेसर नगर्नु, जति म बुझ्छु त्यहाँ।
अब केहीले नसकिसकेपछि धर्म र गोरुमा लगिदियो
किनभने त्यसपछि त्यो नम्बर छ कि
होइन। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरू खासमा रहस्य चाहिँ यो हो।
प्रेसर नगर्नु, प्रेसर गरेपछि फेरि समस्या हुन्छ। म त्यहीँ है।
यी कुराहरूलाई तपाईँहरूले जनता समक्ष पुर्याइदिनुपर्छ, पुग्छ नै भन्ने छ। केही प्रश्न छ भने उत्तर दिन्छु, नत्र यो म रिलिज गरौँ।
ल
सिग्नेचर गरिदिनु पर्यो।
ठिक छ। के अरे अब योबाट सुरु गरौँ भनेको अघि नै भनिहाल्नुभयो, भन्नु परेको। ल सबैलाई फेरि पनि नमस्कार छ। अपिल सम्बन्धमा आजको मितिमा 2080 साल 5/8 गतेको मितिमा अपिल सम्बन्धमा विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल नेपालको पूर्वी पुरानो सहर नेपालमा धरानमा हाल केही दिनदेखि भइरहेको धार्मिक तथा सामाजिक विवादले यस क्षेत्रलाई अति नै संवेदनशील बनाइरहेको छ। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक सद्भावलाई संरक्षण गरी समृद्ध समाजको निर्माण गर्नु नै हाम्रो कर्तव्य हो। समाजमा देखिने अशान्ति, विभेदले विचार, विधि र व्यवहारमा स्थान पाउँदै गएमा सामाजिक अन्तर्सम्बन्ध खलबलिने, अन्तर्विरोध बढाउने, प्रतिशोध र द्वन्द्वलाई निम्त्याउने भएकोले यस प्रकारको विविधताको नकारात्मकतालाई सकारात्मकतामा परिणत गर्न सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने भावलाई आत्मसात गर्दै हाल देखिएको अशान्तिमय वातावरणमा सबैले संयमित र संवेदनशील भएर आफ्नो पक्ष, समुदाय र हरेक नागरिकको भावना प्रतिबिम्बित हुने गरी आपसी सद्भाव, भाइचारा र एकता कायमका लागि सम्पूर्ण आम धरान नगरवासीहरूमा हार्दिक अपिल गर्दछु भनेर यो मैले आज रिलिज गरिरहेको छु र यसको कपी पनि यहाँहरूलाई प्राप्त हुनेछ।
जस्तै मेयर साहब, अन्तिममा जुन अहिले यो तपाईँले अपिल त गर्नुभयो, भोलिका दिनमा सुरक्षाकर्मीको आवश्यक पर्ला होइन, एमएनओ डिजिजी भन्ने एउटा संस्था भनौँ एउटा समूह छन् अनि मूलवासीहरूको टिम लगायत हिन्दू अवलम्बीहरूको चाहिँ भोलि वार पर्ला जस्तो सामाजिक सञ्जाल ततिरहेको छ, त्यसमा चाहिँ तपाईँले कस्तो खालको सुरक्षाको तयारी?
यस्तो छ, मैले त्यसकै लागि यो गरेको छु। के अरे त्यसको लागि चाहिँ अब म पत्रहरू पठाउँछु, मैले मौखिक रूपमा फोन वार्तामा त भनिराखेकै छु। अब त्यस्तो हुनु भएन, म त्यही भन्छु होइन, मेरो त्यसकै लागि यो अपिल थियो। अब सामाजिक सञ्जालमा जे पाए त्यही पनि नभनौँ, म चाहिँ त्यो भन्न चाहन्छु। कसैलाई सम्मान गरियो भने सम्मानै पाइन्छ, अपमान अरूलाई गरेर आफू सम्मानित भइँदैन र आफू ठुलो पनि भइँदैन। त्यसो भएको कारणले गर्दाखेरि अरूलाई अपमान गर्ने, अरूलाई चाहिँ तल गिराउने किसिमको अभिव्यक्ति कसैले दिनु हुँदैन। र भोलिको दिनमा चाहिँ जे भन्ने मैले सुनेको छु, अब त्यो कतिको आधिकारिक कुरा हो, सुन्नु चाहिँ सुनेको छु है, त्यसलाई चाहिँ प्रशासनले, गृह प्रशासनले त्यस्ता गतिविधिहरूलाई रोक्नुपर्छ। र मेरो सम्पूर्ण पक्षलाई होइन, ती सम्पूर्ण पक्ष, त्यहाँ दुवै पक्ष मात्रै नहुन सक्छन्, सम्पूर्ण पक्षहरूलाई म भन्न चाहन्छु संयम अपनाउनुपर्छ। हामी मानव हौँ, मानवले मानवता बिर्सिनुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि हामी संयम नै अपनाउनुपर्छ। त्यसमा म यस्तो त्यस्तो भन्ने किसिमको कुराहरू हामीले अगाडि बढाउनु हुँदैन। त्यसले अन्ततः हाम्रो समाजलाई र हाम्रो मानवतालाई नै क्षति पुर्याउँछ र सुरक्षाको व्यवस्था गृह प्रशासनले गर्नेछ। हस्, धन्यवाद।